हामी सुदूरपश्चिम प्रदेशको डडेलधुराको आलिताल गाउँपालिकामा एकजना नाबालिका बच्चालाई दोस्रो पटक परिवारमा पुनर्स्थापना गर्ने प्रयास गर्दैछौँ। अहिले हाम्रो सेवक नारायण नेपाली र सुशीला चौधरी यतिखेर एम्बुलेन्समा नानीलाई पुगाउन त्यहाँ जाँदै हुनुहुन्छ र यो बाटोको दृश्य हो। घर परिवारले के भन्छन् त उनको सुन्नुहोस् है।
यही नानो पिठिनी हाल्ने, पिठिनीलाई नि जलाए पाउला हान्ने, पछा तल रङ्गाउने ताला चेप्दारी रहेछ।
अँ।
अनि ताला चेप्दै बेला एक बच्चा नभए कि आइमा आए, उही आइमाले के भन्यो कि ए बहिनी त्यो बच्चा मैलाई दे, म पाल्लो भन्यो।
अँ। अँ।
म पाल्लो भनेर ऊ लैगए, ऊ त्यसलाई पालन पोषण बनायो, ठुली बनायो नि। त्यसपछि यसले उहीलाई मलाई बलात्कार गर्यो भनेर उसरी त्यहीको ममापट्टि मेरो भान्जी हो, म होइन भन्थ्यो। नै नै यसले बलात्कार अरे मलाई भनेर सुमार यिन कसा नियम हुन् कसा कानुन हुन् के बुझ्छ कसै बुझ्छ। उही बिचराले पालताली भएर अहिले ती उही झेल हाल्ला जेल बस्यो।
जेल बस्नु परेको छ उसले,
यो ऊ नउही कि चेली जेलमै छ ऊ बिचरा।
जेलमै छ न अझ।
अब क्या दियो है त्यसो सर। अब ममा घर बसी, ममा घर बसेर पनि ममा मोबाइल चोरी भित्र आगो लगाइ अरिदियो।
त अब त्यस्तो छ। अस्ति आफ्नो मामा घर गएर रहेछन्, घरमा आगो हालिदियो अरे।
अब कसरी पाल्न हान्नु, कहाँ हाल्ने, क्या दियो निकै भयो त मै पनि पालिदिने।
अब त्यसपछि यहाँ पिट्छन् मलाई यताउता। त्यो अरे बहिनीको छोरी हुनु नि। अब धेरै त अब हुनु के गर्नु,
कसले हाल्यो जेल?
मैले कहाँ हालेँ?
अनि कसले हाल्यो त?
अनि मलाई बलात्कारहरू केलाई भने
भन्ने मान्छे को के के भन्छन्।
को को के उकी जिन्दगी बर्बाद गइछ बुढो मान्छे बिचारो। उहिले मामा हो केलाई हाले झेल भयो उहिले। आरोप त्यसलाई भोलि यिन बच्चा इतना यी छ नि बुढी तब भोलि यी पनि लाउँछ यो।
म उहीँ जान्छु।
हरेक आश्रममा राखिसक्यो। आश्रमबाट आश्रमवाला पनि दिक्क भएर अब त्यहाँ आश्रमलाई उल्टा आरोप लगाउने, त्यहाँबाट यो गर्यो भन्ने, त्यो गर्यो भन्ने।
म के भन्न छु नै म के भन्न छु, जहिले पाल्यो नि जहिले पाल्यो उहीलाई झेलो निकालेर उही पालन्छ। उहीलाई निकाल्नु पर्यो नि, ऊ बुढेसकालमा उहीलाई झेलो केलाई कोया छ अहिलेसम्म।
कति कति वर्षका हुन्?
त्यहीलाई ऊ त पार कति वर्ष हो, पार 60 70 70 80 वर्ष भइगयो हुनु बिचरालाई।
वर्ष तिन भयो। अब त्यहाँ 50-65 वर्ष
उल्टो यही पाल्यो ताल्यो यहीलाई सब बना उहीलाई उल्टो आरोप उहीलाई झेल हाल्यो, उही संस्थाले पाल्नु पर्यो यहीलाई।
कुन संस्थाले हाले हो? कुन संस्था?
यो पत्ता लाग्यान्छ त्यहीलाई सोध।
कुन संस्थाले हो नानी?
मलाई के थाहा,
पल्ली कै संस्थामा गया संस्थाले समय हान तँलाई तिमी संस्थावाला कहाँ गयो अहिले?
मलाई के थाहा।
अर्कालाई झेल हाल्ने तँलाई छाड्ने। अनि यहीलाई सिकायो, जे जे सिकायो कि यहीले आफै भन्यो कि त्यो भगवान्लाई थाहा होलो।
पहल गरेर।
उही बुढा मान्छेलाई यहीले त मलाई बलात्कार हाल्यो।
के
अब जस संस्था हुन् म यिनी संस्था नाउँ पनि जान्दिनँ। पनि गाउँलेलाई पनि सताएको छ।
ल भन न तिमी, ल भन। अब चुप लाएर हुने हो त? ल भन, के गरौँ अब? तिम्रा यहाँ कारनामा, तिम्रा यहाँ काम, तिमीले गरेका कामहरूका यहाँ बयान गर्न लाग्नुपर्छ उहाँहरूले।
यी भोलो इसा इसा बच्चा छन् त्यो आउँछ, त्यो आरोप लाएर फोकटिया यो सुर्क्याउँछ।
बोहरा।
लालमती बेहोरा हो।
अँ।
त यहाँ पछाडि उइकन चिन्नु हो त? चिन्नुहुन्छ?
नै दाइ।
को हो त्यो? को?
मलाई
आफ्नो चेलीलाई नचिने?
अब स्याली होइन यार, मलाई हान्न आउँथ्यो रे।
ए यो टेबल नचिनेको?
अनि मलाई
मैले हाने खालि पनि मलाई हान्यो, आफू उल्टा हान्छ।
क्या हान्छ नै हान्ने बाबाई, यी बुढी चोरन्थे प्या मलाई गरन्थे दाइ।
मैले आफू जान्थेँ अब।
केलाई जान्ने हो त्यसो चोर?
जन्म दिने आमा, ठुलो आमा कसैले उहाँलाई स्वीकार गर्नु भएन। उहाँकै कारण एकजना वृद्ध उहाँलाई पाल्ने छोरी मान्ने मान्छे हाल जेलमा हुनुहुँदो रहेछ, उनले दोष दिएर गाउँलेको भनाइ छ। र हामीले दोस्रो पटक यो आलिताल डडेलधुराको चेकपोस्टमा उहाँलाई बुझाउँदैछौँ।
एकदम एकदम मजासँग।
पहिलोचोटि पनि उहाँलाई हामीले बुझाएका थियौँ। सहारा घरमा रहँदा अथवा कुनै पनि आश्रममा रहँदा उनले अरूलाई दोष दिने हुँदा यस्तो व्यक्तिहरूलाई संरक्षण गर्न साह्रै गाह्रो र चुनौतीको विषय सम्झेर हामीले पनि यो महेन्द्रनगरको सेवा हाउसले हामीलाई बुझाउनु भएको थियो।
यता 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 माथि यो सिग्नेचर गरिदिनु त सर त्यसमा।
हामीले पुनः प्रयास गऱ्यौँ, तर पनि उनी नानी दोषमाथि दोष थुपार्ने जस्तो कर्ममा लागिरहँदा हामीले कम्तीमा उनकै गाउँ, उनकै ठाउँ, उनकै आमा, उनलाई जुन परिवेशले हुर्कायो त्यही ठाउँमा हामी बुझाउँदैछौँ। र यतिखेर यो प्रहरी चेकपोस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रहरीका चेकपोस्टका सरहरू यतिखेर डडेलधुराको आलितालमा छ हाम्रो टिम र यसरी उनलाई परिवारमा हामीले पुनर्स्थापना गर्न नसके पनि इलाका प्रहरी कार्यालयले उहाँलाई परिवारमा पुनर्स्थापना गर्नेछ र बाँकीको जीवन उनको राम्रो होस्, हामी शुभ भावना दिन सक्छौँ।
कत्रो नानीलाई दिइदिनु सर, जाउँ न। हजुर सर, हजुर हजुर, एकदम एकदम सर। यो अनि
र हामीले दोस्रो चोटि फेरि उनलाई यसरी नै प्रहरीलाई जिम्मा दियौँ।
ल ल
हामीले हजुरलाई बुझाइसक्यौँ।
ल हुन्छ सर है, धन्यवाद।